कारोबारीले खैरो हेरोइनदेखि कोकिनसम्मका महँगा लागुऔषधको कारोबार गर्न विदेशबाटै नेपाललाई प्रयोग गर्दै आइरहेका छन्। नेपालमा उत्पादित लागुऔषध विदेश लैजाने गिरोह पनि उत्तिकै सक्रिय देखिएका छन्। नेपालमा सहजै पाइने चरेस विदेश पुर्याउन अपनाइएको शैली धेरैलाई चकित बनाउने खालको छ।
यो अगरबत्ती धूपलाई पूर्ण रूपमा सिलबन्दी गरिएको छ। आवरणमा जस्तै भित्रका बत्ती पनि उत्तिकै सुन्दर छन्। नेपालमा उत्पादित यो धूप हङकङ पठाउने तयारी थियो। बाहिरबाट हेर्दा यो खोलभित्र अरू कुनै वस्तु छ भन्ने कल्पना गर्न सकिँदैन, तर यसलाई खोलेर हेरौँ त। धूपको प्याकेटमा कालो पदार्थ। उद्योगमै सिलबन्दी गरिएको खोलभित्रको यो कालो पदार्थ चरेस हो। नुवाकोटकी कान्छीमाया घलेले अगरबत्तीको खोलमा फल्स बटम बनाएर 15 किलो चरेस हुलाकबाट हङकङ पठाउने क्रममा लागुऔषध नियन्त्रण ब्युरोले बुधबार पक्राउ गरेको हो।
विगतको हेर्दाखेरि यो कन्सिनमेन्ट हेर्दाखेरि त यसमा ठुलै गिरोह संलग्न भएको छ, तर उसलाई मौखिक सोधपुछ गर्दाखेरि उसले चाहिँ मैले आफैले तयार गरेको भनेर भन्छ। विस्तृत रूपमा अनुसन्धान हुन बाँकी नै छ। प्याक मैले आफैले गरेको हो, कसैले सहयोग गरेको छैन, मसिनले बनाएर प्याक गरेको हुँ भन्ने तत्काल मौखिक सोधपुछ गर्दाखेरि जानकारी खुल्न आयो।
नेपालमा उत्पादित चरेसको नेपाली बजारमै खासै मूल्य छैन, तर कान्छीमायाले यो चरेस 13 लाख रुपियाँमा हङकङ पठाउन लागेकी थिइन्। नेपालबाट विदेशमा चरेस पठाउन लागेको यो पहिलो घटना भने होइन। कहिले सुन्तलाको बोक्रोमा त कहिले च्यवनप्रासको बट्टामा राखेर युरोप र अमेरिकासम्म नेपाली चरेस पुर्याउने गरिएको छ। 2 वर्षको अवधिमा 13 जना विदेशी नै पक्राउ परिसकेका छन्।
अब एयरपोर्ट गइसकेपछि त हामी बकाइदा स्क्रिनिङ नै गर्छौँ। त्यहाँ चाहिँ हुलाकबाट गएको पार्सलहरूलाई पनि आवश्यकता अनुसार स्क्रिनिङ गरेर नै हामी गर्छौँ। र बाहिर प्रत्येक ठाउँमा चाहिँ अब स्क्रिनिङ एक्सरे मेसिनहरू हुन्नन्, त्यो हाम्रो आवश्यकता नै पोर्टेबल चाहिँ ऊ भयो भनेदेखि कहिले शङ्काको आधारमा हामीले त्यस्ता वस्तुहरू नियन्त्रण गरेर चाहिँ पोर्टेबल एक्सरे मेसिनहरू लगाएर स्क्रिनिङ गर्छौँ।
नेपालबाट हवाई र स्थल दुवै मार्ग प्रयोग गरी लागु औषध विदेश पठाउने गरिएका घटना सार्वजनिक भएका छन्। विदेश पठाउन खोज्ने क्रममा यो साता मात्रै 300 किलो चरेस समातिएको छ। यस तथ्यले हाम्रा सीमा नाकादेखि विमानस्थलका प्रवेश बिन्दुलाई प्रविधियुक्त नबनाए नेपाल चरेस निर्यात गर्ने मुलुकका रूपमा अन्तर्राष्ट्रिय रूपमै बदनाम नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।